देश त घुसमय हो, घुसमय हो क्या देश। यता हेर घुस, यो काण्डहरू घुस, जुन काण्डहरू त्यो कुनै एउटा के ठडियो, टावर ठडियो, यहाँ कति घुस खायो होला भन्ने हुन्छ। रोड बन्यो, कति घुस खायो होला भन्ने हुन्छ। हेर्नु है त्यहाँनिर केही भन्नुहोस्, बाढी पीडितलाई दान लिए, बाढी पीडितलाई सामग्री लिएर गयो, त्यहाँ कति कमिसन खायो होला।
कालोपत्रे उक्काएर लथालिङ्ग बनाएका भिडियो भाइरल हुन्छ,
जहाँ पनि कालोपत्र तपाईँ सबै घुसै घुस। भनेपछि घुस खानको लागि राजनीतिक पार्टी दर्ता गरेको हो भन्ने देखिसक्यो नेपालमा। अनि तपाईँले कसले घुस खाएको छैन ल भन्नु त, एउटा मान्छेले ल घुस नखाने मान्छे भनिदिनु त भने 50 लाख, 3 करोडमा 50 लाखले यहाँ घुस खाएको होला, 50 लाख मान्छेले। अनि अब 50 लाखको घुस खाएको कुरा तपाईँ हामी बोली हिँड्ने हो भने त हाम्रो काम छैन, तपाईँको काम छैन। त्यसैले घुस खाएको काम अब छोडिदिनुहोस् बोल्नलाई, घुस खाएको काम छोडिदिनुहोस्। बरु यो घुस खाने नीतिलाई संरक्षण गर्ने सत्ता हो संसदीय व्यवस्था। त्यसैले यो संसदीय व्यवस्था प्रचण्डले भने जस्तो खसीको टाउको के अरे कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो।
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने।
त्यसैले यो संसद व्यवस्था हटाऊ। त्यो इक्जाम्पल दिएर मात्रै भएन प्रचण्डज्यू, तपाईँ कार्यकारी राष्ट्रपतिको चुनाव भनेर आन्दोलन गर्नुहोस्, तपाईँको साथ दिन्छौँ हामीहरू। कि कार्यकारी प्रधानमन्त्री भनेर आन्दोलन गर्नुहोस्, तपाईँलाई साथ दिन्छौँ। तर यही संसदीय व्यवस्थामा मैले भनेकै होइन यो त के अरे कृष्णप्रसाद भट्टराईले भनिसकेका छन् के, जबसम्म चुनावमा घुस के अरे पैसा खर्च हुन्छ, पैसा खर्च गरेर चुनाव जित्नुपर्ने प्रणाली जबसम्म नेपालमा रहन्छ तबसम्म घुस बन्द हुँदैन। ब्रह्मवाक्य उनको भनिदिएका छन्। अनि हामीले अब चुनाव खर्च असुल गर्नु पर्यो, उनीहरूले व्यापार गर्न आएको छ, खै थोरै राजनीति गर्न आएको छ तिनीहरू। त्यसैले गर्दा के छ भने अब म घुसको कुरा चाहिँ नगरौँ कि जस्तो लाग्यो क्या मलाई। किनभने
तर डाक्टर साहब के भने, भ्रष्टाचारी न भ्रष्टाचार देख्न सहन्छु न भ्रष्टाचारी देख्न सहन्छु, म कसैलाई पनि देख्न सहन्न भनेर प्रधानमन्त्रीज्यूले भन्ने, आफ्नै पार्टीका नेताहरू भ्रष्टाचार काण्डमा मुछिएर राजीनामा दिन बाध्य हुने परिस्थिति हुने, आफू एउटा भ्रमण गएको, स्पेन गएको एउटा बैठकमा त्यो पनि राज्यको प्रतिनिधित्व गरेर गएको, त्यहीँ पनि अब मानव बेचबिखन भयो यहाँनिर भिजिट भिसा प्रकरण, त्यहीँ पनि गएर मुछिएर गृहमन्त्रीले फेरि अब अनुसन्धान गर्नुहोस् भनेर सिआइबीलाई भन्नुपर्ने कस्तो परिस्थिति त डाक्टर साहब, किन यति धेरै बदनाम हुन चाहन्छन् नेताहरू भन्ने पनि त हो नि।
होइन त्यो चाहिँ होइन, त्यो त सुमना होइन सोभिता गौतमले नै त्यहाँ भनिसक्नु भएको छ कि प्रधानमन्त्रीको गएको लिस्टको मान्छे चाहिँ सबै फर्किसके, तिनीहरू लुकेका होइनन्, त्यसबाहेक अर्को षड्यन्त्र गरेर गएकोहरू चाहिँ लुकेका हुन् भन्नुभएको छ नि उहाँले। त्यसैले प्रधानमन्त्रीले दोष दिनु गलत हो यहाँनिर। अब को को जान्छ सँगसँगै हिँडेर, अब म अहिले तपाईँ किर्तिपुरदेखि आएँ, यहाँ बाटोमा आउने मान्छेहरू कोही कोही हुन्, त्यस्तो अब के भएर पऱ्यो भने अब विजय मिश्र पनि त्यहाँ सँगै गएको थियो भनेर हुन्छ त? हुँदैन नि त। त्यसले के हुन्छ भने केपी बा जानुभयो, उहाँ मैले त्यही भने उहाँको लिस्टमा गएको मध्ये कोही फर्केन भने हामी नै भन्छौँ केपी बा के गरेको यो भन्छौँ। त्यो लिस्टमा छैन, प्लेनमा त हुर्र हुर्र कति उड्छन् कति उड्छन्, दिनको 50 लाख कमाउनेहरूले त प्रत्येक प्लेनमा उडाएको होला नि त। अनि त्यो प्लेन पनि अलिकति परेको थियो होला, अर्को प्लेन पनि पऱ्यो होला, कोही इन्डियातिर गयो होला। अब त्यसको सबैको पछि प्रधानमन्त्री लाग्न सक्नुहुन्न। प्रधानमन्त्रीले एक दिन भन्नुभएको छ यति मुद्दा पर्छ, यति मुद्दा पर्छ, हेर्नुहोस् प्रत्येक दिन त्यो काउन्टर साइन हुन्छ नि, त्यसरी साइन गर्ने 4 घन्टा दिनमा छुट्याउनु पर्छ क्या, प्रत्येक दिन 4 घन्टा त साइन गर्ने, प्रत्येक पेजमा साइन गर्नुपर्छ के गर्नु पऱ्यो, अर्कोले गएर बहस गरेर साइन त गरिदिनु पऱ्यो भन्नुभएको छ।
सार्वजनिक रूपमै भन्नुभएको छ उहाँले,
अनि बिचरा त्यत्रो होइन त, यति बिरामी मान्छेलाई त्यो साइन गर्न जिम्मा लगायो, कस्तो कानुन के भयो भनेपछि मान्छे जे पाए त्यहीमा मुद्दा हालिदिरहेको छन्। फेरि हेर्नुहोस्, अब यी सबै कुराहरूले म के रहेछ भने प्रधानमन्त्री गलत छैनन् र बुढेसकालमा प्रधानमन्त्रीलाई धेरै गाली पनि गर्नु हुँदैन। हेर्नुहोस्, हामी के वृद्धहरूलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो कानुनमै छ, संविधानमै छ। अब उमेर हेर्दाखेरि उहाँको त्यो अधिकार उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यसैले शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली यी मानिसहरूलाई कारवाही गर्नु के अरे को विरुद्धमा धेरै बोल्नुभन्दा उहाँहरूको क्षमता जति थियो त्यति गर्नुभयो। अब उहाँलाई तपाईँहरू रेस्ट गरिदिनुहोस् प्लिज। अब क्षमता होइन, हामी भन्ने हो त, त्यति भन्ने माने मान्नुहुन्छ नमाने किन अलिअलि ल्याइरहनु भएको छ, मान्छेहरू आइरहेछन् अलिअलि त्यहाँनिरभित्र।
त्यो भन्न लाग्यो 10 वर्ष भयो।
अब तर एकैचोटि पनि आउँदैन नि, फेरि बिस्तारै जिम्मा लाउनु पर्ने हो। मान्छेले के भन्छ, बुढो मान्छेलाई कहाँ हुन्छ, नो not eigen भने, के को नो not eigen? अमेरिकामा नो not eigen के दुईपल्ट भयो त्यो। हेर्नुहोस् है त कति बुढो छ, हेर्नुहोस् त त्यो। योभन्दा अगाडिको त्यो बाइडेन कति बुढो थियो, मोदी कति बुढो छ, 3 पटक भइसक्यो। अनि यहाँ त उमेरले कहीँ हुन्छ राजनीतिमा? परिपक्व मान्छे त के हुन्छ, धेरै हलो जोतेको मान्छे गोरु चाहिँ धेरै के हुन्छ भने परिपक्व हुन्छ अरे क्या। त्यसैले गर्दा परिपक्वको मामलामा यिनीहरू पनि ठिक छन्, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ। तर कहिले युवालाई चान्स दिने त तपाईँहरूले भन्न पाइयो नि त। तपाईँ अभिभावक भएर बस्नुहोस्, युवालाई अगाडि बढाउनुहोस्। एमाले भित्र पनि युवा सङ्घमा भएका मान्छेहरू धेरै मान्छेहरू एकदम एक से एक छन्, तिनीहरूलाई ल्याउनुहोस्। मैले अस्ति नै त्यो युवा सङ्घको अध्यक्षभन्दा अगाडि त्यहाँ प्रकाश मानसिंह चुनाव उठाएर त हार्नु त हारेँ, तर ती मान्छे पौडेल थिए, किन थियो मलाई पुरा नाउँ याद भएन, पौडेल कति राम्रो हुन्थ्यो बोल्ने, तर्कहरू यस्तो गजबको लागेको थियो।
युवा नेता पनि थिए।
योजना त्यस्तो मान्छेलाई ल्याउनुपर्छ भन्छु कि म तपाईँलाई, सोभिता गौतमलाई ल्याउनुपर्छ भन्छु म, हेर्नुहोस् होइन। अब त्यसो गरेपछि अरू धेरै मान्छेहरू छन् जसलाई अगाडि ल्याउनुहोस्, तर तपाईँहरू सिनो भइसक्नुभयो भने इक्जाम्पल मैले भन्नै परेन। रामकुमार झाँक्रीले सर्प खुट्टा सर्पले देख्छ, रामकुमार झाँक्रीले सिनो भइसकेलाई कति बोकेर हिँड्ने भनिदिइसकेपछि अब मैले भन्नै परेन, मेरो भनाइको प्रुफ रामकुमार झाँक्री। धन्यवाद रामकुमार, मनको कुरा बोलिदिनु भयो होइन। झाँक्री थर भएकोले पनि बोलेको होला जस्तो लाग्छ, नत्र त बाहुन भएको भए बोल्ने थिएनन्। हेर्नुहोस् है, बाहुन अलिक सिल्ली हुन्छन् के, कुरा कति कुरा लुकाएर राख्छन्। त्यही पनि म तपाईँलाई के भन्छु भनेदेखि अहिले यो राजीनामा दिन लगाए त प्रधानमन्त्रीले, अनि प्रधानमन्त्रीले जे माग्यो त्यो दिनुभयो त, दिनु भएन त, दिनुभयो त। अब त्यसलाई त हामीले के भन्नु
अब राजीनामा दिएपछि पनि सुख छैन, अब पक्राउ गर,
हो? अब पक्राउ गर भन्दा त पक्राउनु त अब यस्तो संसदले पक्डी पक्डी भनेर होइन नि त, सांसदले पक्डी भन्ने होइन। मुद्दा हुन्छ, मुद्दा चल्छ, त्यो मुद्दामा पक्रिनु पऱ्यो भने अदालतले निर्णय गरेपछि मात्रै पक्रिनु हो मुद्दा हो, त्यही त।
कसैले एजेन्डा बनाउँदैमा पक्राउ गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन।
अनि अब अहिले पक्डी भन्ने हो भने त त्यसो भए तपाईँ उहाँलाई भन्छु म, ज्ञानेन्द्र साईजी तपाईँ त्यो ठुलो मान्छे हुनुभयो, सांसद हुनुभयो, तपाईँलाई मर्ने गरी त्यो माइक्रोमा कुटेर झन्डै मारेका थिए नि त्यहाँ चितवनमा, तिनीहरूलाई पक्राउ गराउनु भयो?
भाला रोपी रोपी हानेकै थिए।
भाला रुपियाँ हामी त लाइभ हेऱ्यौँ होइन त, ऊ देख्यो नि त उसमा त। अनि त्यो स्थिति हेरेर तपाईँले त्यसलाई पक्राउ गराउनु सक्छ, तिनीहरू कहाँ छन् अहिले? कारवाही गराउनु भयो? आफूलाई गरेको त गर्न सक्नु, अर्काको फुइँ फुइँ गरेर बोल्ने त हो नि, गफाडी हो क्या तपाईँ पनि। त्यसो गफाडी पहिले आफूलाई कुट्नेहरू मार्न खोज्नेहरूलाई कारवाही गरेर मैले यसै गराएँ भनेर देखाउनु त पावर त्यहाँ छैन।
आरोप लगाएको प्रचण्डलाई र रेणु दाहाललाई सांसद बनेको पहिलो पटक संसद जाने बित्तिकै पार्टी प्रचण्डकै क्याबिनेटमा सरकारमा जान्छ।
लाउनु उतातिर त्यही त, त्यही त भनेपछि के हुन्छ भनेपछि यी सबै कुराहरू के छ भनेदेखि त्यसो भने के घुस खानु पनि राजनीति हो, घुस खुवाउनु पनि राजनीति हो, यो प्रतिपक्षको हैसियतले बोल्नु पनि राजनीति हो। त्यसैले राजनीतिको सौन्दर्यता भनेकै अहिले संसदभित्र भइरहेछ। राजनीति गर्नेहरू नै सज्जन मान्छेले गर्दैनन् नि। एकजना हुन्छ नि पण्डित, के अरे विद्वान मान्छे क्या, सबैले सम्मान गर्ने, त्यो मान्छेलाई तपाईँ राजनीतिमा किन आउनु, किन सबै सम्मान गर्छन्, सबै तपाईँले भने त एक जता भोट त्यतै हाल्छन्। अनि तपाईँ आफै राजनीतिमा आएर हुनु पर्थ्यो नि त भन्दा उसले के भने थाहा छ, तपाईँले कुरा त ठिक भन्नुभयो, मैले भनेतिर भोट हाल्छन् किन मप्रति विश्वास छ, तर राजनीति जान शक्तिमा प्राप्त गर्नुपर्छ, शक्ति लिनको लागि हिंसक बन्नुपर्छ। शेर त्यसै राजा भएको हिंसक भएर भएको, खरायो किन राजा भयो नि त भन्दाखेरि हिंसक होइन, शक्ति प्राप्त गर्नुपर्छ राजनीति गरेर शक्ति प्राप्त गर्ने हिंसक बन्नुपर्छ। म हिंसक बन्ने स्वभावको छुइनँ, त्यसैले म राजनीतिमा सफल हुन्न। क्या गजबको एन्सर दिनुभयो। त्यसैले यो विजय मिश्र पनि राजनीति गर्दैन, किनभने म हिंसक हुन सक्दिनँ। यहाँ सबैजना चाहिँ केही न केही हिंसा गर्दै हेर्नुहुन्छ। 10 वर्ष जनयुद्ध भनेको छ, नाउँ चाहिँ जनयुद्ध राखेको छ, अनि सुनयुद्ध गरेको छ कि अर्को के खावाद भने थाहा छैन। अर्को तपाईँले हेर्नुभयो भने माओवादीको के अरे एमालेको मालेको झापाकाण्ड, काङ्ग्रेसको सशस्त्र आन्दोलन, कुन चाहिँले चाहिँ सशस्त्र आन्दोलन गरेको छैन त? कोही बाँकी छ त?
छैन।
सबैले गरे त्यो के हो भने त्यो त्यही भयो, हिंसक बनेको छ सबैजना। हिंसक अरूलाई तर्साएपछि मात्रै हुन्छ अरे के। अब त्यो तर्साउने कुरामा हामी छैनौँ, हामी के छ राम राज्य चाहन्छौँ। अब राम राज्य चाहने मान्छेहरूले हामी के गर्छौँ, को होला त अब नेपालको त्यस्तो बागडोर छ भन्ने खोज्दैछु।
कुलमानले पार्टी खोल्ने तयारी गर्दैछन् रे, रामराज्य बनाउन सक्छन्?
कुलमान पनि एक्लै गर्न सक्दैनन् फेरि उसले, कुलमानले एक्लै गर्छ। कुलमानले बालेन, हर्क साम्पाङ, गोपाल हमाल,
हर्क साम्पाङ त अब खुला रूपमा आइसक्यो, अब राजनीतिक मुद्दा नै बोकेर।
त्यही त भने यी सबै मिलेर एउटा पञ्चामृत जस्तो हुनु पऱ्यो क्या। 5वटा अमृतको पञ्चामृत भन्छ नि त, यी 5वटा अमृतहरू मिलेर पञ्चामृतको रूपमा आयो भने देशको कायापलट हुन्छ। म कुलमान घिसिङलाई राजनीतिमा समर्थन गर्छु, किनभने मैले कुलमान घिसिङलाई हटाउनुपर्छ भन्ने कुरामा म समर्थन, किन तपाईँ हट्नुहोस्, तपाईँलाई जसले हटायो त्यही पल चुनाव त्यही पलमा जानुहोस् न तपाईँ। त्यो तपाईँले पावर बनाइसक्नु भएको छ, के ल्याङ ल्याङ गरेर विद्युत नै पर्खेर बसेको। मलाई त्यही
कर्मचारी तपाईँ भनिसक्नुभयो, कर्मचारी संयन्त्र बनाउने ठाउँमा पुग्नुहोस् न।
त तपाईँ नीति बनाउने ठाउँमा पुग्नुहोस्। तपाईँ मलाई त्यही केटी चाहिन्छ भने त्यसैमा नबस्नुहोस्, जुन पनि विवाहमा बेहुला मै बन्नुपर्छ भने नगर्नुहोस्। तपाईँ अब अर्कोलाई बेहुला बनाइदिनुहोस्, त्यहाँनिर तपाईँ अर्को ठाउँमा जानुहोस् भनेर मैले भनेकै हो। त्यसो भएर मैले विरोध गरेँ, मलाई खुब गाली गरेँ मान्छेलाई। अब हेर्दैछन् त्यो उसलाई हटाएको कुरामा सहमत थिएँ म, किनभने यिनी राजनीतिमा आउँछन्, पछि यिनी नै त्यो मन्त्री हुन्छन् र अलि राम्रो हुन्छ फेरि भनेर मैले त्यो भने हो। त्यसैले कुलमान घिसिङले पार्टी खोल्यो भने म त्यसको समर्थक छु।
कुलमान घिसिङलाई राजनीतिमा स्वागत छ।
स्वागत छ, स्वागत मात्रै होइन, साम दाम दण्ड भेद गरेर गर्नुपर्छ नि। हामी पनि जुन किसिमको सहयोग चाहिन्छ त्यो किसिमको सहयोग उहाँलाई गर्न सक्छौँ। जनतालाई अहिलेदेखि आउनु, उहाँले पार्टी खोल्नुभयो भने एक्लै खोल्न नदिनु होला। हर्क साम्पाङ, बालेन, गोपाल हमाल होइन, र सन्दीप रुइतलाई, महावीर पुनहरूलाई ल्याएर गएर यस्तो माहौल क्रिएट गरिदिनुहोस्, अब हुने 84को संसदभित्र यसो हेर्दाखेरि ला घुसखोरी त एउटा पनि रहन्छन् भन्ने होस्,
सन्दुक रोहितलाई पनि समेट्नु भएको छ डाक्टर साहबले त। वास्तविक विज्ञको समूह त यहाँ पो छ।
यहाँ आएछ त भन्ने होस्। राजा ज्ञानेन्द्रले मन्त्री बनाउँदा त्यस्तो गरेको थिए। हेर्नुहोस्, उपेन्द्र देवकोटालाई बनाएनन् कि, त्यो के कोइरालालाई महिलालाई बनाएनन् कि, हेर्नुहोस् है, सब किसिमको मान्छेहरू ल्याएर राखेर बनाएका थिए। तर यहाँ के अरे विदेशीले दबाब दिएपछि यहाँको हली विदेशीका हली नेताहरूले विरोध गरिदिए बिचरालाई, अब के अरे अप्ठ्यारो पारिदिए। अब यो सबै हेर्दा के देखिन्छ भने घुस खाने अनुहारलाई जिरो सहनशीलतामा लगेर संसदभित्र यसपालि 84को चुनावमा, अब आउने 84 चुनावमा एउटा पनि घुस खानेलाई नजिताउने भनेर एउटा अभियान चलाउनुहोस् कुलमान घिसिङजी। त्यस अन्तर्गत तपाईँलाई हामी साथ दिन्छौँ, हामीलाई पद चाहिएको छैन, फेरि हामी बोलेर तपाईँलाई साथ दिन्छौँ। तपाईँहरू भोट जनतालाई पनि भन्छु, त्यो बनाउनको लागि अघि हामीले कल्पना गरे जस्तो पञ्चामृत रूपी एउटा सङ्गठन बनाउनको लागि नागरिक समाजको तर्फबाट दुर्गा प्रसाद पनि त्यसमा हाल्नुहोस्, सुनिल शर्मा पनि बोलाउनु भने हाल्नुहोस्, किनभने क्याटरहरू राम्रा राम्रा छन्। यसरी एउटा अभियान यस्तो चलाउनुहोस्, जनताले बढार दिउन् राजनीतिक पार्टीहरूलाई। वाह, मान्छे पनि सिरिङ्ग होस् जीवन, विश्वले पनि बुझ्छ, नेपाली जनता चाह्यो भने जे पनि गर्छ भन्ने होस् न,
नेपाली राजनीति एकपटक दल र विरासतभन्दा माथि।
माथि जानुपर्छ। हो, त्यो गर्नको लागि जनताले कठोर निर्णय लिनुपर्छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्नुहुन्छ अहिले चाहिँ। त्यसै तपाईँले कठोर मुटु नै ढुङ्गा जस्तो बनाएर भए पनि भोट घुसखोरीलाई नदिने भन्ने नीतिमा जानुभयो भने जनता उर्लियो भने जे पनि हुन्छ भन्ने सन्देश जान्छ। अनि नेताहरू डराएर जनताको पछि पछि लाग्छन्। यहाँ त के छ, जनतालाई नेताले जागिर लगाइदिन्छ, नेताले पैसा दिन्छ, नेताले विकास गरिदिन्छ भने एउटा गलत मानसिकता घुसेको छ दिमाग। जनताले चाहेको ठाउँमा विकास हुनु पऱ्यो नि त, जनताको कम्पिटिसनमा जागिर हुनु पऱ्यो नि त, जनताले घुस खुवाउँछ भने जनतालाई कमाउने वातावरण सिर्जना गर्नु पऱ्यो नि त, होइन? त्यसो भएपछि राम्रो हुन्छ। अब हेरौँ, कसै काहीँ नभए जात्रा हाँडी गाउँमा भन्छन्, नेपाल पनि त्यस्तै छ, हाँडी गाउँ यहीँ छ हेर्नुहोस्। अब यो के छ भने सतीले सरापेको देश भन्छन्, तर त्यो पनि म के भन्छु भनेदेखि बुढापाकालाई धेरै गाली गर्छन्। मैले फेसबुक सोसियल मिडियामा कति गाली गर्नुहुन्छ, गाली गर्ने जन्मेको तपाईँ, त्यो गाली गर्ने समयमा त बरु के काम गर्नुहोस्।
तर त्यो गाली र निराशामा पनि कारण होला कि डाक्टर साहब, जस्तो अब सबैको चर्चाको विषय रवि लामिछाने हुन्छन्, उनी ठाउँ ठाउँमा धरौटी बुझाउँछन्, करोडौँ बुझाउँछन्, अनि करोडौँ बुझाइसकेपछि आएर फेरि न्याय खोज्दै एउटा अदालत पुग्छन्, त्यहाँ पुगेको त्यसैले थुनिदिन्छ, अझै न्याय खोज्दै सर्वोच्चमा गयो, होइन ठिकै गरेको छ उसले भनेर उसलाई थुनिदिन्छ, अरू धरौटी तिर्छन् हिँड्छन्, धरौटी तिर्छन् हिँड्छन्, ऊ कोही राजीनामा दिएर उम्किन्छु भन्ने सोच्छन्।
यस्तो हो।
अनि त होला नि रवि थुन्ने, अरूलाई खुलेआम छाड्ने भन्ने पनि त होला नि।
रविले जरिवाना गरेको अदालतलाई जरिवाना ठिक भएन भने मुद्दा हाल्ने होइन नि त, मलाई मिना गर, जरिवाना फिर्ता गर भनेर मुद्दा हाल्न गयो नि त। अनि त्यो त अदालतलाई नटेर जस्तो भयो नि त, अदालत सम्मान उसले गरेनन्। सरकारले त एउटा माथिल्लो तहमा जानै पर्ने नियमले गयो होइन, तर उसले पनि सँगसँगै गयो क्या मेरो मुख फिर्ता गर भनेर। अनि त्यस पछाडि रिजिट भयो क्या, उनीहरूले ऊ त्यो फिर्ता गरेर नगएपछि मलाई सम्मानित अदालतले धौट राख्नु भनेको मैले राखेको हो भनेर त्यसरी भन्दै गएको, ऊ पनि मेरो पनि फिर्ता गर भन्दै गए। कुन चाहिँ वकिलले सन्काइदियो, अलिक बढी घमण्ड भयो क्या। राजनीतिमा धेरै घमण्ड भयो भने दुर्घटनामा पर्छ मान्छेहरू, सबैलाई मिलाएर जानुपर्छ। त्यसले गर्दा के हुन्छ भने मुद्दाको त नौसिङ हुन्छ, फसे, महाफसान भए सर्वोच्च गएर। फेरि सर्वोच्च म गएको हो, उसले म कहाँ सरकार गएको हो, उनी आफै गएको हो नि त, त्यहाँ झन् फसे। भनेपछि के देख्यो भनेदेखि अदालतको तल्लो अदालतलाई माथिल्लो अदालत सम्मान गरेको न हो, त्यहाँ त त्यहाँ अदालतले खुरापात गरेको होइन, बरु उनले सिग्नेचर क्याम्पेनिङ गरेर गलत गरे हुन्।
यो हस्ताक्षर अभियान गलत छ।
कामै छैन यसको त, यो रद्दीको टोक्री फ्याल्ने
उदाहरण दिन्छन् नि, बीपीका लागि भएको थियो, नेल्सन मण्डेलाका लागि भएको थियो, आङसाङ सुकीका लागि भएको थियो भनेर।
त्यो सबै गलत कुरा हो। तपाईँले के हुन्छ भने अदालतको विरुद्धमा कहीँ पनि भएको छैन। अदालतमा त थाहा छ,
हो, यो कुरा चाहिँ डाक्टर साहबले एकचोटि सबैले बुझ्ने गरी प्रश्न भन्नु पर्यो।
मैले तपाईँलाई किताब ल्याइदिन्थेँ, मसँग यहाँ किताब छ, अदालतमा दिएको बयान हेर्नुहोस् बिपीको, सबै मेरो कार्यकर्ताले गरेकोले म त्यसको जिम्मेवारी लिन्छु भनेका छन् बिपीले। महान बिपी हेर्नुहोस्, यी त आफैले गरे पनि जिम्मेवारी लिँदैन, मलाई थाहा छैन भन्छ, कहीँ हुन्छ यो नेता हो बिपीसँग तुलना गर्ने, ऊ चाहिँ अरूले गरेको पनि म जिम्मेवारी लिन्छु, म त अध्यक्ष हैसियतले भन्छन् बिपी, अदालतको बयान छ मसँग, त्यसको फोटोकपी छ, त्यसको किताबै छापिसकेको छ हाम्रो सरहरूले होइन। अब ऊ चाहिँ के भन्छन्, आफूले गरे पनि नाइ मलाई थाहा छैन भन्छन्। हेर्नुहोस् है, अब यतिसम्म भन्छन् कि मेरो बिहे एउटा लिभिङ टुगेदर थियो, अमेरिकन केटी, त्योसँग एउटा छोरा जन्मेको थियो, त्यो छोरा कहाँ छ दाइ मलाई थाहा छैन भन्छन्। अब हेर्नुहोस् त, त्यो भएपछि हाम्रो धर्मले त मान्छ, नेपाली संस्कारले त मान्छ।
अब भिजिट भिसा प्रकरण जोडियो, आज होइन विगतको वर्षौँ अगाडिको कुरामा लगेर उनी नै मुछिए।
गरेको आफूले गरेको रहेछ। अब फेरि अब त्यसो भिजिट भिसामा आफै गएका रहेछन्। अब भिजिट भिसामा गएर उनले त्यहाँ गएर नागरिकता लिन मिल्ने, अरू भिजिट भिसामा जानै नपाउने भन्ने छैन नि। भिजिट भिसालाई जानै नपाउने जुन हाउगुजी गरिदिएर जो जान चाहने मान्छेहरू पनि त्यो त प्लेनमा नचढुन्जेलसम्म टेन्सन हुने भयो। पैसा कहीँ घुस नखुवाउने पनि भिजिट भिसावाला छन् भनेदेखि नेपालबाट हिँड्नै नदिने भयो क्या यहाँ त। यो कारण
बुझ्ने मान्छेका लागि त भिजिट भिसा समस्या होइन, भिजिट भिसामा जुन घुसखोरी भइरहेछ त्यो चाहिँ समस्या हो भन्ने हो।
हो। त्यो बुझ्नु पऱ्यो नि त। त्यो हो, त्यो घुसखोरी रोक्नु पो पऱ्यो त। आफ्नै पालामा दुईपल्ट गृहमन्त्री भएर रोके के त्यतिखेर 50 लाखको दरले उठ्दैन थियो पैसा? डाटा आयो त ग्राफ, उनको पालामा बढी उडेको थियो भनेर। नारायण काजी श्रेष्ठभन्दा बढी उनको पालामा उडेको थियो भने त डाटै आयो त। अब त्यसो भएपछि के छ भने यो के भन्छ प्रतिपक्षमा हुने मान्छेले आफ्नोलाई जोगाउने अर्कालाई गाली गर्ने यो प्रचलन छ नि, यसले तिमीहरूलाई नै ब्याकफायर गर्छ है। फेरि म त्यो गर्दिनँ नि, जे हो सत्य त्यस मात्रै भन्छु, किनभने आफ्नो जोगाउने कुरा आएन। मेरो पनि आफ्ना मान्छेहरू होला नि, पार्टीको सैद्धान्तिक कुराहरू होला नि, तर मैले के भन्छ भने होइन, मनमा जे डिसिजन आयो एउटा एकाडेमिक हैसियतले त्यसलाई हामीले तपाईँहरूलाई भनिदिने हो, आम जनताले बुझ्ने हो। एकजना साथीले आज मलाई भेट्नुभयो, 10 मिनट कुरा गऱ्यौँ। हेर्नुहोस् उहाँले के भन्छ, कुनै कुनै घटना हुने बित्तिकै त्यो घटनाको भित्री रहस्य के हो त भन्ने बुझ्नलाई म तपाईँको इन्टरभ्यू हेर्छु भन्नु उहाँले मलाई। तपाईँले इन्टरभ्यूमा त्यो केही एउटा न एउटा कुलु बताइदिनुहुन्छ, अनि त्यो कुलुको पिछा गरेर यो चाहिँ सत्य कुरा यहाँ रहेछ भन्ने रहेछ। नत्र मान्छेले त गफ हाँक्ने, कसैको पुरा पक्षमा लागेर बिग्रे बोलिदिने यस्ता गर्छन्।
बिकाउका लागि, बिक्रीका लागि, पब्लिक कन्जम्सनका लागि बोलिदिने,
तर तपाईँले चाहिँ मनको कुरा राख्नुहुन्छ, त्यसैले तपाईँको इन्टरभ्यू हेर्छु भन्ने मलाई आउनु भयो, धन्यवाद। अब तर के छ भने कहिलेकाहीँ हामीलाई पनि सबै कुरा थाहा हुँदैन नि त, किनकि हामीले पनि कहिलेकाहीँ अनुमान गरेर भन्नु पर्छ, तपाईँ क्वेसन त्यस्तै हुन्छ, किनभने दिनमा एउटा दुईवटा इन्टरभ्यू भइरहेको हुन्छ होइन, घटना के भएको भने थाहा हुँदैन। अनि के त्यसो भए
सूचनाका स्रोतहरू कहिलेकाहीँ चुहावट हुनसक्छ, बिचमा नमिल्न सक्छ,
फेरि सोसियल मिडियामा हेऱ्यो भने फेरि बेकुफ हुन्छ, फेरि त्यो हो कि होइन, एआई हालेर के गर्दैछ फेरि हेर्नुहोस्। अनि सचेत भएर हामी त तपाईँले क्वेसन सोध्ने बित्तिकै सर र पहिले सोसियल मिडिया दिमागको भर्खर बिहान हेरेको सोसियल मिडिया जान्छ नि त, तर त्यो एआईमा थियो कि एआईको उ गरेको हो कि त्यो कतै भन्छ नि। अहिले मेरो स्वर पनि यस्तो गरेर हालेको मन्त्रीले भन्दैछ त, त्यहाँ राजीनामा पनि दियो, तर फेसबुकमा हेरेको स्ट्याटस हेर्नुहोस्, उसको फेसबुकको स्ट्याटस त मलाई चाहिँ यसरी फसाए भनेछ नि त, फसाइयो भनेछ नि त।
मलाई फसाइयो भन्ने नै छ।
अब त्यो फसाएको पनि हुनसक्छ नि त फेरि, त्यो त फेरि उसले भनेको सबै गलत, मन्त्रीले भनेको सबै गलत हुँदैन। कहिलेकाहीँ मन्त्रीलाई फसाइएको हुनसक्छ। जस्तै एकजना कुनै लेडिजहरूको बारेमा जे पाए के भनिदिएको भनेर एउटा एमालेको मन्त्रीलाई हटाएको थियो जनजाति भएर बिचरालाई
संसदमा बोल्दा चिप लिएर शेरबहादुर तामाङ
चिप्लिएर होइन, हो शेरबहादुर तामाङ भनेपछि त्यस्तो त्यस्तो पनि हुन्छ। त्यही भएर के भन्छ, बोल्न एकदम सचेत हुनुपर्छ। तर म के लाग्छ भनेदेखि हाम्रो नेपालमा घुस खान पाइन्छ, राजनीति गर्ने मान्छेहरू धेरै जसो, धेरै कोही कोही त पैसा दिएर पनि चन्दा दिएर राजनीति गरेका छन्, धेरै जसो मान्छे राजनीति गरेका छन्, त्यहाँ पैसा रातोरात कमाइछ भनेर पत्रकारिताभन्दा त्यहाँ बढी पैसा छ, अथवा वकालतभन्दा बढी पैसा छ, व्यापारभन्दा बढी पैसा छ, कर छल्न पाइन्छ, मान्छेलाई पेलेर फसाउन पाइन्छ, विरोधीलाई अदालतमा ल ठुङ्गाउन पाइन्छ। यी सबै स्वार्थले गर्दा मान्छे राजनीतिमा आएको छन् नि। कोही कोही मात्रै सोखले एउटा यसो पद एउटा जाओस् न लास्टमा भनेर मात्रै आएका छन्। होइन भने त मान्छेहरू त सबै कुनै न कुनै स्वार्थले आएका छन्। बाहिर हेर्दा एकदम शान्त कुरा गर्छन्। त्यो गगन थापा हेर्नुहोस् त, बाहिर हेर्दा क्या मिठो कुरा गरेर बोल्ने त राम्रो छन् नि, तर ती गगन थापाले जसरी विपक्षीको कुरा गर्छन् आफ्नै पार्टीभित्र गर्न सक्दैनन्,
महामन्त्री भए पनि गलेकै छन्।
गलेकै छन्। अब त्यो भएपछि के देखिन्छ भनेदेखि भिड हेरेर बोल्ने नेता हामीलाई चाहिएको होइन, जनताको अनुहार अनुसार बोल्ने नेता चाहिएको छ। त्यो गगनमा पनि छैन, धेरै नेताहरूमा छैन। हामी जनताको अनुहार अनुसार बोल्ने त्यो हाम्रो महावीर पुन जस्तो, अथवा तपाईँले भने जस्तो कुलमान घिसिङ जस्तो, सन्दुक जस्तो, यस्ता मान्छेहरू होइन, बालेन शाह जस्तो अथवा हर्क साम्पाङ जस्तो मान्छेहरूको खोजीमा छु।
सन्दुक रुइत, कुलमान घिसिङ,
हे भगवान्, एउटा गड रिभोल्युसन गरिदिएर यी मान्छेहरूको पञ्चामृत रूपी एउटा समिति बनाइदिएर यसलाई 2/3 बहुमत दिएर संविधानभित्र भएका फोहोर त्यहाँका सडेगलेका कुराहरूलाई निकालेर फ्यालेर संविधानलाई चुस्त दुरुस्त बनाउने गरी, नेपाललाई स्वर्ग बनाउने गरी, विश्वको मानिस एकपल्ट नेपाल त जान नगयो भने जीवनै पुरा हुँदैन भने जस्तो होस्। किनभनेदेखि कहिलेकाहीँ मलाई केपी ओलीको पनि इन्टरभ्यू खुब मनपर्छ क्या। उसले के भने जडीबुटी चराम चराम चबाएको हुन्छ त्यो चौरी गाईले, अनि त्यसको रगत चट्ट खाँदा त के हुन्छ त्यहाँ हेर्नु त भने होइन, चौरी गाईको रगत खान्छ नि मान्छेहरू। अनि के गैँडाको नाउँ गैँडै राख्नुपर्छ भनेर भन्यो नि त, त्यसलाई अर्को नाउँ भन्नु इङ्ग्लिसमा राखेर हुँदैन, नेपालमा मात्रै गैँडा यस्तो यस्तो ठाउँ, यस्तो कुराहरूको मार्केटिङ गर्नु पऱ्यो क्या हामीले। अब त्यो मार्केटिङ गरेर हामीले
चौरी गाईको दुधलाई घिउलाई ब्रान्ड बनाउनु पर्यो।
बनाउनु पऱ्यो। अब कोदोको रक्सीलाई पनि ब्रान्ड बनाए भयो, त्यो त यो सबै ब्रान्ड बनाउनलाई गाँजालाई रोप्न दिनु पऱ्यो, औषधिमा प्रयोग गर्नु पऱ्यो, औषधिलाई बिक्री गर्नु पऱ्यो, करोडौँ बिक्री हुन्छ, कहीँ खुसामा कोही जानै पर्दैन विदेश। तर यहाँ के छ भने यहाँ कानुनले डन्डा लगाउँछ, त विदेश जा, जाँदाखेरि तर पैसा यतातिर जा भन्छ, फेरि फ्री टिकट हुन्छ तर त्यो पनि 1-1.5 लाखतिर जानुपर्छ यहाँनिर। न
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबलाई एउटा सोध्नै पर्ने विषय पनि छ, किनभने यसको विज्ञ तपाईँ नै हो मेरो दृष्टिमा। तपाईँले राज संस्था फर्किनु सक्ने 101 कारणहरू लेख्नुभयो, तर राजावादी भनेर चिनिएको राप्रपा यति बेला फुट्छ कि जुट्छ भन्ने सङ्घारमा छ। अब डाक्टर साहबले के देख्नुहुन्छ निष्कर्ष स्वरूप अन्त्यमा यो बताउनु पर्यो, राप्रपा फुट्न लागेको हो?
तपाईँ कस्तो राम्रो यो कुरा त मैले उहिले भने, मैले के राप्रपाले राजा ल्याउँदैन भने मैले भने होइन त, पञ्चले राजा ल्याउँदैन भनेको होइन। जुन दिन त्यो पञ्च एउटा थियो नि गिरिमन तिनपल्ट भयो ह्याट्रिक गर्ने मान्छे के अरे नवराज सुवेदी गएदेखि त्यो तिनीहरू कुरै सुन्न छोडेछ मैले थाहा छ नि त। यस्ता लेखान ल्याउँछन्, 2.5-2.5 करोड घुस मागेर के अरे सर्पको छालाको व्यापार गर्न दिने, नागरिकता पनि दिन्छु भन्ने मान्छे राष्ट्रवादी हो।
आउट गरिदियो नि त नवराज सुवेदीले त्यति बेला,
त्यही त भन्यो भने त्यो तिनी हुन्जेसम्म म त्यो तिमीहरूको कुरै सुन्दिनँ भन्दै थिएँ मैले, तिनलाई हटाएछन्, बल्ल हाम्रो कुरा सुनेको थियो क्या तिनीहरूले। अब म तिनीहरूलाई के भन्छ, तिमीहरू पञ्चले ल्याउन सक्दैनौ, यो कुरा राजालाई थाहा छ कि छैन थाहा छैन, थाहा होस् नहोस् मलाई त्यो मतलब पनि भएन। तर महेन्द्रजङ शाह जस्तो मान्छेलाई नेतृत्व गर्न दियो भने, दुर्गा प्रसाईलाई निकाल्ने अभियान गर्यो भने, त्यस पछाडि स्वागत नेपाल जस्तो मान्छेलाई त्यहाँ राखेर एउटा टिम बनाइदियो भने त्यसले केही गर्ला। सूर्य छाप लिएर उठेको अब म गणतन्त्रवादी भएको भने कमल थापालाई फेरि पनि विश्वास गर्नु भनेको स्यालको चतुराई नबुझ्नु हो। यो राजा ज्ञानेन्द्रले बुझ्नु पर्यो, अरूले बुझेर काम छैन है। त्यस पछाडि बरु राजेन्द्र लिङ्गदेन यस्तो छट्टु चलाक, कम्तीमा उनले आफूले सूर्यमा भोट हाल्नु परेन, तर सूर्य थापालाई आफ्नो भोट हाल्न त लगायो नि त। तर कमल थापा कस्तो हो, सूर्यको चिनै लिएर उठे झोलै भयो। त्यस्ता मान्छेको दुइटाको तुलना गर्दा है मैले, त्यही भएर मैले त्यतिखेर पनि कमल थापा उठ्दाखेरि राजेन्द्र लिङ्गदेनलाई भोट देऊ भनेको थिएँ, म गएर पार्टी कार्यालयमा बधाई पनि दिएँ। तर राजेन्द्र लिङ्गदेनले फेरि राजा ल्याउन सक्दैनन्।
त्यो हो कि छैन?
तिनीहरूको संस्था छ त्यसको टिम, अथवा पूर्व प्रहरीहरूको टिम छ त्यो छ, अथवा निजामती कर्मचारीहरूको पूर्व टिमहरू छन्, अथवा तपाईँले हेर्नुभयो भने सबै जीवनमा समाजसेवा गरेर कुनै पार्टीमा नलागेर नागरिक एउटा देशभक्त राष्ट्रभक्त भएको मान्छेहरू छन्। त्यस्ता मानिसहरूलाई ल्याएर सट्ट अगाडि बढाइयो भने केही होला, होइन भने त पञ्चले राजा ल्याइदिने भए त राजा जाँदै जाँदै थियो नि। त्यही पञ्चको कारण राजा गएको फ्यालिएको, पञ्चको कर्तुतले गर्दा राजा फैलिएको। हेर्नुहोस् है त, म त पञ्चायतकालमा 3 पल्ट जेल परेको मान्छे, अब के भन्नु छ होइन, अब मलाई थाहा छ नि त के हुन्छ कसो हुन्छ भनेर। अनि पञ्चको पछि लाग्नु हामी, ओहो
राप्रपा फुट्छ कि फुट्दैन? फेरि फर्किए
पार्टी फुटेकै हो जुटेको हो, जुटेको फाटेको तपाईँ चर्केको ठाउँमा टिपेस लगाउनु भने सिसामा एकछिन जोड्नु होला, फेरि त्यो फुटिहाल्छ नि। जोडेको चर्केको त छ नि त्यहाँ त, देखेको छ त, लगभग फुटेको बराबरै हो। राजाकै जुलुसमा एउटामा एउटा गयो, एउटामा अर्को गयो, त्यसो गरेपछि यिनीहरू फुटेको हो। तर फुट्ने पनि कसरी फुट्ने त भन्ने कुरामा उनीहरू चाँदा मिलाउँदैछन्। फुट्ने त फुट्ने, कसरी फुट्ने भन्ने कुरा मात्रै हो उनीहरूको, किन तिनीहरूलाई फुट्न पनि आउँदैन क्या, फेरि चाहियो।
लाज छोप्ने टालो त चाहियो।
अनि त्यो कसरी फुट्ने एउटा बहाना त चाहियो, त्यो बहानाको खोजी हुँदैछ। मैले त पहिले तपाईँलाई एक दिन लोकेन्द्र चन्द प्रधानमन्त्री हटाए, सूर्यबहादुर थापालाई राखिदिए, अनि उनी कुद्दै कुद्दै सिरा गएर पत्रकार सम्मेलन गरे क्या, उसलाई हटाइदिएको थियो भर्खर, पार्टी बनाउँछु भने क्या उसले लेखेर, पार्टी खोल्छु भने, पार्टी सङ्गठन खोल्छु भने लोकबहादुर चन्दले, अन्त त्यो पार्टी फुटाउँछु भनेको सूर्यबहादुर थापाको पार्टी हेर्नुहोस् है। अनि एकजना पत्रकारले सोध्नु पनि भयो त्यहाँनिर नेपाल टिभीको रिपोर्टरले, तपाईँलाई प्रधानमन्त्रीबाट हटाइदिए, घोकै ठ्याक्क लगाइदिए, अनि त्यही भएर अब तपाईँ रिस उठेर अब हटाइदिएको कारण तपाईँ पार्टी फुटाउन खोज्नु यहाँ आउनुभएको होइन भनेर पत्रकार सम्मेलन गरेको होइन भनेर सोधे पत्रकारले उसलाई। तर ऊ अलिक चम्मु रहेछ, उसले के भन्यो भने तपाईँलाई थाहा छैन पत्रकारले सुरुमै नेगेटिभ क्वेसन गर्नु हुँदैन भनेर भने क्या, त्यसको एन्सर दिएनन्। तर गर्न खोजेको त्यही हो, फुटाउनु खोजेको। पनि लोकेन्द्र बहादुर चन्द जस्तो त पार्टी फुटाउनु पऱ्यो हो भने अहिलेको यिनीहरू कुन हो नि त? लोकेन्द्र बहादुरलाई सबभन्दा म श्रद्धा गर्छु। फेरि एक दिन उहाँको घरमा गएको मान्छे भन्छ लोकेन्द्र बहादुर चन्दले खुराफात गरेर पैसा कमाएको छैन कि अरूले कमाएको जस्तो। किनभनेदेखि उहाँको घरमा एक दिन म गएको थिएँ, प्रधानमन्त्री भइसकेको मान्छे घरमा टेलिफोन सेट एउटा रहेछ, माथि पनि त्यही तल पनि त्यही। तलको बैठक कोठामा भेट भएको, अनि फोन गर्नुपर्ने कतिखेर उहाँले के भने ए माथिको त्यो उसबाट त्यो कोठाबाट त्यो टेलिफोनको सेट लिएर आए त भन्नु, अनि त्यो टेलिफोन सेट ल्याएर यहाँ प्लगमा जोडेर अनि फोन गर्नु। मैले ओहो, एउटा प्रधानमन्त्रीको घरमा दुईवटा टेलिफोन सेट पनि छैन। यस्तो सादगी पो हुनुपर्छ कृष्ण प्रसाद भट्टराई जस्तो लाग्यो मलाई। त्यसबाट त म भेट्नु त गएको छैन, तर उहाँको भनाइहरू सुन्छु। अब खोपीको राजा भए पनि चाहिन्छ भने उसले भने, पशुपति शमशेरले भनेको थिए, उसले पनि यसैभित्र राजालाई किन एउटा भूमिका दिएर राख्न सकिन्छ भनेर भनेको नि त। यसो गर्दाखेरि राजालाई कुनै न कुनै रूपमा ल्याएर राख्नुपर्छ, त्यो भएर राज संस्था फर्किन सक्ने एक सय एक कारण भनेको छु। तर राजतन्त्र चाहियो भन्नेहरूको फेरि नो भन्छु म। फेरि राजतन्त्र होइन के, संवैधानिक राज संस्था चाहियो, बेलायतको मोडलको अथवा जापानको मोडलको
संस्कृति स्वीकार्छौँ, शासन स्वीकार्दैनौँ भने भएको।
हो, त्यति भयो, त्यति हो। धर्म संस्कृति स्वीकार्छ, शासन नस्वीकार्ने खालको राजा चाहिएको, एउटा अभिभावक चाहिएको भनेको हामीले डन्डा हान्ने, आदेश गर्ने बित्तिकै मान्छेलाई खुर्र कुद्नुपर्ने खालको त्यो डिक्टेटरसिप, अबको अधिनायकवाद खालको राजा चाहिएर हामीले हुँदैन। त्यस्तो शासन त हामीलाई दियो भने हामी चलाइदिन्छौँ, सुशासन चलाएर देखाइदिन्छौँ। तर यहाँ के छ, राजा चाहिँ त्यो पञ्चहरू कराए 16, 14, 24 क्यारेटको सुनको म राजावादी बनेर गएका छन् नि तिनीहरू। म तिनीहरूको चल्ला मलाई हेरेँ, सङ्गत गरेँ, कति गरेँ, अरू मतलब के विकल्प के छैन, विकल्प हुँदैछ के छ त, विकल्प त छैन, खालि राजा चाहियो, खालि राजा चाहियो। हामीले एक क्लास दुई क्लास पढ्थ्यौँ क्या, एउटा सर आउने बित्तिकै अब सुतेर गफ गरिरहन्थ्यो, ट्युसन पढाएको 8-9 बजे 10 बजे, अनि सर आएपछि अब के न के पढाएपछि सर आयो खोकेर सर बोल्नु थाल्यो नि, ए सर आयो भने हामी के भन्थ्यो, त्यो किताबले जयराम गीता दीपक भनेर लेखेर पढ्नु पर्थ्यो क्या। अनि हामी जयराम गीता दीपक भन्थ्यो, उसले चाहिँ ए पढिरहेको छ भन्ने हुन्थ्यो क्या। त्यसरी हामी गफ गरेर त्यो जयराम गीता दीपक हामी रटे जस्तै राजावादीले राजा चाहिन्छ, राजाले रटेको जस्तो लाग्छ त्यो चिनभरलाई यसो राजालाई देखाउनलाई। हामी चाहिँ त्यो टिचरलाई, ट्युसन पढाउने टिचरलाई देखाउन जयराम गीता दीपक भनेर रट्यौँ। यी राजावादीहरू चाहिँ त्यो राजालाई सुनाउनको लागि, देखाउनको लागि म तपाईँको पक्षमा छु भनेर यिनीहरू चाहिँ एकदम रहिरहन्छ क्या। दम भनेको त जिरो। महेन्द्र जङ शाहलाई ल्याउनुहोस् न, दम त्यहाँबाट हेर्नुहोस् क्या। किन मैले सबैको नारी थाम्दैछु क्या। मैले किन महेन्द्र जङ शाहलाई 3 पटक 4 पटक भनेको छु भनेदेखि उनले नेतृत्व गर्यो भने आन्दोलनले केही गर्ला, होइन भनेदेखि राजा भनेको एकादेशमा एउटा कथा थियो भन्ने भन्दा बढी केही हुँदैन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।